नमस्कार, रुद्राक्ष टिभी प्रेम शर्मा छु साथमा र आजको विषयवस्तु विशेष त राति राति कुकुर रोए के हुन्छ त? तपाईले पनि महसुस गर्नुभएको छ, तपाईको टोलमा, तपाईको गाउँमा, तपाईको घर छेउछाउमा राति राति कुकुरहरू यस्तो परिस्थितिले रोइदिन्छन् कि हाम्रो पनि साथै जान्छ। एकदम नरमाइलो लाग्छ, रातै बैरागी भएको जस्तो लाग्छ। राति राति कुकुरहरू रुने कराउने यस्तो खालको परिस्थिति टोल गाउँ समाजमा भइरहेको अवस्था हुन्छ। यो कुकुर रुनुले के कस्तो परिस्थिति निम्त्याउन सक्छ त, घटनाक्रमहरू के हुन सक्छन् त, यसका सङ्केतहरू के हुन्छन् त, आउनुहोस् म चर्चा गर्छु। कुकुर भन्ने बित्तिकै एउटा इमान्दार प्राणीका रूपमा, वफादार प्राणीका रूपमा हामी लिने गर्दछौँ। कुकुर शनिको कारक हुन्छ, बुझ्नु होला है। सदैव कुकुर भनेको शनिको प्रिय, साथै शनिको कारक हुन्छ। साथै विशेष त भैरवको वाहन कुकुरका रूपमा हामीले लिने गर्दछौँ। कतिपय शास्त्रमा के बताइएको छ भने घरमा कुकुर पाल्नु हुँदैन भनेर बताइएको छ, तर ज्योतिष शास्त्रमा फेरि ग्रहको उपायका लागि कुकुरको सेवा नगरी हुन्न भनेर बताइएको छ। जस्तो राहु ग्रहको शान्तिका लागि, केतु ग्रहको शान्तिका लागि र शनि ग्रहको शान्तिका लागि पनि कुकुरको सेवा अनिवार्य रहिआएको छ ज्योतिष शास्त्र अनुसार, बुझ्नु होला है। त्यो कारणले पनि कुकुरको महिमा र महत्त्व ठुलो छ। हाम्रा ग्रहहरू शान्त गर्नका लागि पनि कुकुरको सेवा अनिवार्य रूपमा गर्नुपर्ने अवस्थाको सृजना हुन्छ, बुझ्नु होला। यदि कसैले घरमा कुकुर पालेको छ भने र कुकुर बार बार मर्छ अथवा बार बार बिरामी हुन्छ भने यो बुझ्नुहोस् कि तन्त्र मन्त्र यन्त्र जन्त्रको प्रभाव त्यो घरमा धेरै छ। कसैले तपाईँलाई तन्त्र मन्त्र यन्त्र जन्त्र प्रयोग गरिरहेको छ, त्यो कारणले गर्दा कुकुर बार बार बिरामी हुने अथवा कुकुर बार बार मर्ने हुन्छ। किन त भन्दाखेरि तान्त्रिक क्रियाहरू कसैले गर्छ भने त्यो तान्त्रिक क्रियाको असर घरतिर आउँछ। घरतिर आउँदाखेरि त्यो ऊर्जालाई कुकुरले क्याच गर्छ, अर्थात् कुकुरले लिन्छ। अनि त्यो तान्त्रिक क्रियाको जुन प्रभाव हुन्छ कुकुरमा बढी पर्छ र कुकुर मर्ने अथवा बार बार बिरामी हुने हुन्छ। त्यो कारणले गर्दा घरमा कुकुर पालिएको छ भने चाहिँ कुनै पनि तान्त्रिक क्रिया कसैले गर्छ भने सबैभन्दा पहिले असर कुकुरलाई गर्छ। कुकुरले रोक्न छेक्न खोज्छ, मानिसलाई बचाउन खोज्छ। यदि बार बार कुकुर बिरामी हुन्छ अथवा बार बार कुकुर मर्छ भने तपाईँ पनि सचेत रहनुपर्छ। तपाईँको घरतिर कसैले नजरदोष अथवा तन्त्र मन्त्र यन्त्र जन्त्र मारण मोहन सम्मोहनको प्रभाव पारिरहेको छ, कोही शत्रु छ जसले त्यस्तो प्रभाव तपाईलाई दिइरहेको छ, यो कुरा बुझ्नुपर्छ। अब सन्दर्भ त थियो राति राति कुकुर रोए के हुन्छ, यो त म बताउँछु, तर त्योभन्दा अगाडि पनि कुकुरका अरू केही सन्दर्भहरू, जस्तो सन्ध्याकालीन समय छ, साँझको समय छ, तपाईँको घर छेउमै कुकुर आउँछ र पूर्वतिर फर्केर रुन्छ अथवा भुक्छ, बेसरी भुक्छ अनि केही समयपछि जान्छ भने यो कुनै अशुभ सङ्केत हो, बुझ्नु होला है। सन्ध्याकालीन समयमा कुकुर तपाईँको घर छेउमा आउँछ, पूर्वतिर फर्किन्छ, रुन्छ अथवा बेसरी कराएर जान्छ, प्रतिदिन यस्तो गरिरहेको छ भने तपाईँको घरमा केही अनिष्ट हुन लाग्यो, यो सङ्केत बुझिहाल्नु होला। र यसै गरी सपनामा कुकुरले टोकेको तपाईँ देख्नुहुन्छ, महिला हुनुहुन्छ पुरुष हुनुहुन्छ, सपनामा कुकुरले टोकेको देख्नुहुन्छ भने चाहिँ यो नराम्रो सङ्केत होइन, यो केही चिट्ठा पर्ने, केही लोटरी पर्ने अथवा धन आगमनको सङ्केत बताउँछ यदि सपनामा यस्तो देखिन्छ भने। तर विपनामै कुकुरले टोक्छ भने यो राम्रो सङ्केत होइन। तपाईँ कुनै महत्त्वपूर्ण काममा जाँदै हुनुहुन्छ, यात्रामा जाँदै हुनुहुन्छ, तपाईँले पालेको कुकुरले तपाईँलाई टोकिदियो, यस्तो अवस्था हो भने बुझ्नुहोस् कि तपाईँ अब त्यो काममा नजानु नै ठिक हुन्छ, किनभने त्यहाँ केही लफडा पर्नेवाला छ, केही अप्ठ्यारोमा पर्नेवाला हुनुहुन्छ। त्यो कारणले गर्दा पनि तपाईँ नजानुहोस्, बुझ्नुहोला। यदि तपाईँलाई कुकुरले चिथोर दिन्छ, आफैले पालेको कुकुरले, अथवा टोक्छ भने त्यो तपाईँलाई केही नकारात्मक घटना हुन लागेको छ भनेर सङ्केत कुकुरले दिएको हुन्छ मित्र, बुझ्नुहोला। कुकुरले टोक्नु आफैमा पनि राम्रो विषयवस्तु त होइन, तर यसले सङ्केत चाहिँ यो दिइरहेको हुन्छ। अब राति राति कुकुर रोए के हुन्छ भन्ने सन्दर्भमा चाहिँ तपाईँको टोलमा, गाउँमा, घरमा कुकुरहरू रोइरहेको तपाईँले पाउनुभएको होला। राति राति कुकुरहरू बेसरी कराउने, रुने यस्तो अवस्था हो भने विशेष त्यो टोल एरिया अथवा त्यो जुन घर छेउमा आएर कराइरहेको छ त्यो घरलाई विशेष प्रभाव पार्छ, त्यो पनि नकारात्मक प्रभाव पार्छ। अब म बताउँछु कि विशेष त कस्तो प्रकृतिको नकारात्मक प्रभाव पर्छ त, कुन महिनामा रोए के हुन्छ त, महिना अनुसारको विश्लेषण म तपाईँलाई आज बताउँछु। महत्त्वपूर्ण सन्दर्भ दिएको छु, भिडियो पूर्ण रूपमा हेर्नुहोस्, सेयर गर्न नभुल्नुहोला। राष्ट्रमा हुनुहुन्छ अथवा राष्ट्र बाहिर हुनुहुन्छ, कहाँ कस्तो अवस्थामा हुनुहुन्छ, नियालेर साथ दिनुभएको छ। तपाईँकै यही माया र सद्भावका कारण हामी अघि बढिरहेका छौँ। नयाँ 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 प्रकृतिका भिडियोहरू, नयाँ विषयवस्तुहरू ल्याउनका लागि विशेष तपाईँकै यो साथ र माया हामीलाई काम लागिरहेको छ। यस्तै जोस र जाँगर बढाउनका लागि तपाईँको साथ र माया अझै पनि पाउँछौँ, यही आशा र यही अपेक्षा हामीले राखिरहेका छौँ। सेयर गर्न नभुल्नुहोस्, लाइक, सब्सक्राइब र कमेन्ट गर्न नभुल्नुहोस् है त। अब राति राति कुकुर रोए के हुन्छ, महिना अनुसार के हुन्छ म तपाईँलाई बताउँछु। जस्तै कि राति राति कुकुर रोए यो अशुभ नै हो, त्यो टोलका लागि, त्यो गाउँका लागि, त्यो समुदायका लागि र त्यो घर जुन घरको छेउमै आएर रोएको छ त्यो घरका लागि अशुभ हो, यो त बताएँ। तर महिना अनुसार कसरी अशुभ हुन्छ, के के कुरामा प्रभाव पार्छ, म त्यो चर्चा गर्छु। राति राति यदि कुकुर रुन्छ भने, यदि वैशाख महिनामा रोएको छ भने बुझ्नुहोस् कि रोगको सङ्केत गराउँछ। जुन घरको छेउमा आएर रोएको छ त्यो घरको परिवारलाई रोग अथवा त्यो गाउँका परिवारलाई रोगको सम्भावना देखायो यदि वैशाखमा। जेठ महिनामा त्यसरी कुकुर रुन्छ भने रोगमा वृद्धि, लागिरहेको रोग अझै बढ्छ भनेर सङ्केत गरिरहेको हुन्छ भने असार महिनामा यदि त्यसरी राति राति कुकुर रोग रुन्छ भने मृत्युको सङ्केत गराउँछ। त्यो गाउँ टोलमा कोही न कोही अब मृत अवस्थामा फेला पर्छ भन्ने सङ्केत बताइरहेको हुन्छ। अब असार महिनामा त्यसरी रुन्छ भने बुझ्नुहोस् कि पूर्ण रूपमा अशुभ यो धेरै पाटो, जीवनका धेरै पाटोमा अशुभता दिन्छ। र भाद्र महिनामा विशेष त्यसरी रुन्छ भने महाकष्टको सम्भावनालाई जोड दिन्छ, त्यो टोल गाउँमै महाकष्ट हुनेवाला छ। असोज महिनामा यदि रुन्छ भने बुझ्नुहोस् कि गाउँमा कसैको मृत्यु अवश्य पनि सुनिश्चित छ भनेर बुझ्नुभयो हुन्छ असोज महिनामा यदि त्यसरी रुन्छ भने। यसै गरी कार्तिक महिनामा रुन्छ भने चाहिँ बुझ्नुहोस् कि त्यो गाउँमा कोही रोगी व्यक्ति छ र त्यो रोगी व्यक्ति निकट भविष्यमै मृत्युको शिकार हुन्छ भनेर बुझ्नुहोला यो कार्तिक महिनामा। यदि मङ्सिर महिनामा त्यसरी रुन्छ भने घरमा कसैको मृत्यु, जुन घरको छेउमा आएर रोएको छ त्यो घरमा कसैको मृत्यु हुन्छ भनेर बुझ्नुहोला मङ्सिर महिनामा, यो मृत्युको सूचक गराइरहेको हुन्छ। यदि पुस महिनामा त्यसरी रुन्छ भने जुन घरको छेउमा आएर रोएको छ त्यो घरमा जुठो बार्नुपर्ने अवस्थाको सृजना हुन्छ, आफन्तमध्ये कोही बित्छ र जुठो बार्नुपर्ने अवस्थाको सृजना हुन्छ भनेर जनाइरहेको हुन्छ भने माघ महिनामा यदि त्यसरी रुन्छ भने यो निकै अनिष्ट अथवा निकै अशुभको सङ्केत गराउँछ माघ महिनामा। अब फागुन महिनामा त्यसरी रुन्छ भने महामारी फैलिन्छ भनेर बुझ्नु होला है। अनेक प्रकृतिका रोगहरूले सखाप पार्छ गाउँ, महामारी बेसरी त्यो टोलमा, त्यो एरियामा अथवा त्यो गाउँमा फैलिन्छ भनेर यसले सङ्केत गरेको हुन्छ। र यसै गरी चैत्र महिनामा सर्वनाशको सङ्केत गर्छ, पूर्ण रूपमा विनाश हुन्छ, कष्ट हुन्छ भन्ने सङ्केत विशेष रूपमा गराइरहेको हुन्छ। मित्र, राति राति कुकुर रोए के हुन्छ, आजको सन्दर्भ यही नै हो। महत्त्वपूर्ण ज्ञान तपाईँलाई आज मैले दिएको छु। विश्वभरबाट छरिएर हेरेर साथ दिनुभएको छ, नेपालको कुना कन्दराबाट, विश्वकै कुना कन्दराबाट, इन्टरनेटको सुविधाबाट, इन्टरनेटको माध्यमबाट हामीलाई नियालिरहनु भएको छ। आभारी छु मित्र। फर एपोइन्टमेन्ट भनेर लेखिएको छ, भन्नुको अर्थ त्यहाँ एउटा नम्बर राखिएको छ। तपाईँ चिना टिप्पण, घरको वास्तु केही देखाउन चाहनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुन्छ। फोनैबाट हेरिने विषयवस्तु त रहन्न, तर पनि यो तपाईँलाई त्यो सुविधा, फोनैबाट हेर्ने सुविधा यदि आवश्यक छ भने केही त्यसका प्रक्रियाहरू हुन्छन्, त्यो प्रक्रियाहरू पार गरिसकेपछि भने फोनैबाट अथवा इन्टरनेटको माध्यमबाट, अनलाइनको माध्यमबाट हेरिनेछ। मित्र, लाइक, सब्सक्राइब र कमेन्टको अपेक्षा हामीले तपाईँबाट गरेका छौँ। भिडियो पूर्ण रूपमा हेर्नुहोस्, सेयर गर्न नभुल्नुहोला। अहिलेलाई प्रेम शर्मा बिदा हुन्छु। नमस्कार।